आज हाम्रो डे 3 पनि भइसक्यो, टिम क्याप्टेन पनि छनौट भइसक्यो। आज पनि पानी नै परिरहेछ। हाम्रो मर्निङ एक्सर्साइज सकिसक्यो, अब खाजा टाइम। Thank you. आज हाम्रो डे 3मा चाहिँ म्याप हेरेर डेस्टिनेसनमा पुगेर आउने टास्क दिनुभएको छ। जुन बाटोबाट डेस्टिनेसन र टाइम छनौट गरेको छौँ त्यही बाटो जानुपर्ने हुन्छ। त्यही भएर हामीहरू चाहिँ यहाँनिर पुरै सबजना म्याप हेर्दै लेख्दै जाँदैछौँ। अनि हामीसँगै टिमवर्क गर्दै आइरहेछ, बाटो पत्ता लगाउँदै। सबै पो पछ्याउँदै आएको छ त, किन आएको तिमीहरू? ओइ तिमीहरूलाई त टास्क छैन त, दरोसँग गर्नुपर्छ, दरो फर्स्ट हुनुपर्छ, लास्टबाट फर्स्ट,
सबैभन्दा ढिलो निस्किने फर्स्ट हुनुपर्छ।
फर्स्ट। सम्झिने पानी छम्किने। यतातिर स्ट्रबेरी फार्मै फार्म, स्ट्रबेरी फार्म रहेछ। यतातिर चाहिँ फलेको भए त खानुहुन्थ्यो, फलेको चाहिँ छैन रहेछ, फलेपछि खानु आउनु पर्ला जस्तो छ। यिनीहरू पनि ज्ञानी भएर हिँडेको छ कि, न छिटो हिँडेको छ न ढिलो हिँडेको छ, हामी सँगसँगै हिँडेको छ। के साह्रो यिनीहरूलाई पनि पढ्नु मन लाग्दो रहेछ। अब एउटा कुकुर विद्यालय खोल्नुपर्छ जस्तो छ है गाइज, डग बोर्डिङ स्कुल। जय श्रीराम। यो ठाउँलाई चाहिँ ककनीको हाइट भन्दो रहेछ। 1 2 3 4 5 6 7, let's go boys, boys or girls. छायाजी कस्तो लागिरहेछ आज?
मजा लागिरहेछ, जान्ने नि त है।
यता यहाँबाट भित्र हामी आएको चाहिँ अहिले स्ट्रबेरी मार्गबाट, अब चाहिँ हामी यतापट्टि जाने। हाई बाई भने यार, भैँसी बाटोमा सुसु गर्दैछ यार, यसले टोइलेट जानु पर्दैन। अब चाहिँ हामी एपिएफ नेपाल युएनपिटिएसको ककनी सेल्फी स्टेसनमा आइसकिसकेको छौँ। फेरि यहाँबाट 5 to 2 पोइन्टमा जानुपर्ने हुन्छ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद अघि बढ्न सक्छ। We say no to plastic Earth day and every day. बाँच्नको लागि उही योग्य छ जो मर्नको लागि तयार रहन्छ। Your talent is God's gift to you, what you do with it is your gift back to God. यहाँ चाहिँ एपिएफको ट्रेनिङ स्कुल रहेछ। हौसला हुनुपर्छ, जिन्दगी कुनै बेला पनि फल्न फुल्न सक्छ। वाह वाह वाह, कस्तो मोटिभेटेड कोट्सहरू के मजा आयो।
छुटायो ए।
ए क्युट बेबीहरू आएको कि हाम्रो यहाँनिर म्याप रिडिङ हुँदैछ।
सो हामी मन्दिर।
हामी पुग्नुपर्ने क्याम्प चाहिँ त्यहाँ हो। हाम्रो क्याम्प मान्छेहरू देखिरहेको वाल। हामी चाहिँ अब यहाँ पुग्न लाग्यौँ, अलमोस्ट there. ल हामी पनि आइसक्यौँ, सरलाई देखाइसक्यौँ। धारा पनि भइसकेको छ अहिले, अलिक त नयाँ खालको धारा। खाना टाइम, let's go. आजको हाम्रो खानेकुरा चिज आलु चाउमिन। हामी चाहिँ अब तल जानुपर्ने हुन्छ। ल आजको हाम्रो क्लास भनेको चाहिँ यहाँबाट तल हुने हो। सरहरू उहाँ तल देखिरहनु भएको छ नि, हो त्यहाँ तल पुग्नुपर्ने हुन्छ। म नि तयार भइसकेँ यस्तो लाएर। साथी हिँडिसक्यो है, राम्री भयो भनेर। यस्तो 3-4 दिन भयो फर्स्ट टाइम झरेको कि बाटोको तल। सबै टिमहरू यहाँ हुनुहुन्छ, अब सुरु हुन्छ। Bye bye. हाम्रो चाहिँ यहाँनिर सबै सकिसक्यो, त्यही भएर गोलो घेरा अब सरले बनाउँदै हुनुहुन्छ। हाम्रो आजको सेसन चाहिँ सकियो। आज खानापछि हाम्रो क्लास छैन, टोटल्ली फ्री हो। सो हाम्रो नयाँ टेन्ट पनि बनिसकेको छ, हिजो भिजेको टेन्ट आज बनाइसकेको छौँ। यहाँनिर त कुकुरहरू पनि कति धेरै आउँछ कि जहाँ गयो नि। हाई से हाई हेलो। गाइजहरू त उहाँ तलतिर हुनुहुन्छ। यस्तो रमाइलो भएको छ कि अहिले खुलेर पानी परेको थियो अघि, अहिले खुलिसकेर चाहिँ दामी भएको छ। सो हाम्रो गाउँ आइपुगिसक्यो, गाउँलेहरू पनि आइसक्नु भयो यता मासतिर। अब म सबै गाउँलेहरू देखाउँछु। यहाँ लास्टमा पनि सरहरू बस्नुहुन्छ, यहाँ बिचमा चाहिँ गाउँलेहरू बस्नुहुन्छ। हामी चाहिँ तल्लो गाउँमा छौँ, सबैभन्दा तल्लो गाउँ यो तल्लो गाउँ हो, अनि यो बिचको गाउँ हो। हजुर मेरो भाइ, हाम्रो गाइजहरूको टेन्ट चाहिँ अझै चिसो छ, हाम्रो चाहिँ सुकिएको छ ल, सुकिलो छ।
जो चाहिँ राति जोसको टेन्टमा चाहिँ राति 2 बजे पानी छिरेर माथि कोठामा गएर सुतिरहेछ। हाम्रो टेन्ट चिसो।
यस, हाम्रो टेन्ट सफा भइसकेको छ।
वाउ।
अब माथिल्लो गाउँको त्यो देखाइदिन्छु घर। ल घरबेटीमाले त के पर्फ्युम लगाइरहेको हो र लिची बोलाउनलाई? खोइ तपाईँ घर कस्तो छ हेरौँ त। घरबेटीमा
भित्र नदेखाउ।
नदेखाउनु, देखाइन ल, भित्र केही देख्नु भएन होला कसैले। अब के गर्नुभएको? ल ल ल ल ल ल, यतातिरको गाउँलेहरू त यस्तै गर्दै हुँदो रहेछ। दामी दामी, बाई बाई। सो गाउँलेहरूलाई धेरै डिस्टर्ब नगरी म पनि आफ्नै घर गएँ। आफ्नो घर त आएकै छैन यार, अझै छ क्या फेरि यतातिर गाउँले, अर्को गाउँले चङ्बा हाई। ल यतातिर गाउँलेहरू, हेलो फिन्जु दर्शन, हेलो पासाङ, हेलो। मेरो त घर पार्टनर हो नि त फेरि। हौ क्युटी।
ए घरपेटी, अर्को घरपेटी पनि देखाउँछ। यहाँ घरपेटी गराउँदै हुनुहुन्छ छिमेकीले। अनि आज खसी काटेन,
फोटो खिचिराख्यो।
छिमेकीको घर देखाइदिउँ। ए भान्जा, भान्जा त कस्तो लग्जरीमा बस्या। ओ भान्जाले त के दिनुभयो? के हो भान्जा?
तिनजना सुतेको पानी छिरेको।
पफिन हो। Thank you भान्जा। मामाले दिनुपर्ने भान्जालाई, भान्जाले मामालाई दिन्छ। उल्टो भइसक्यो संसार। Thank you भान्जा। ल त्यस्तो त खानुहुन्न भान्जा। ल अब म चाहिँ घरमै गएँ, आफ्नै घरमा। ओ अस्मिताजी, के हो के हो?
हेलो गाइस, क्लाइम्बर हो क्या, त्यही भएर डुलिने।
यतिको चाहिँ हुनु पऱ्यो, यतिको हुनु पऱ्यो। यहाँ जुमर हेर्नु गाई, जुमर। आमामामामामा। ल मेरो घर पनि आइपुग्यो। ल घर आइपुग्यो। यता छिमेकीहरू आउनु भएको छैन। सो एकजना छिमेकी फेरि नयाँ आउनु भएको छ यहाँ आजबाट। हाम्रो घर चाहिँ यहाँ हो। मेरो चाहिँ यस्तो छ हालत। लचक लचक त्यो कम्मर। ए भान्जा, ए आऊ।
Oh yeah, oh yeah, oh yeah. Hey there, what you drinking? Two shots, let's pour it up.
ल घर आइपुगेको खुसीमा के।
I know what you're thinking, but tomorrow won't come for us.
यो चाहिँ हाम्रो घर हो।
This life that we're living, ain't never gonna give it up.
आज त हाम्रो घर कस्तो राम्रो भएको छ है, कस्तो दामी luxury छ क्या आज त। फेरि relax है।
Double shot for the gifted, one more for us.
सरहरूले
There you go, drink it up.
very much blessed
All this love
Yes, thank you so much.
Princess Treatment
in a cup. Yeah, we go slow, we go fast.
Yes.
Luxurious gang without
Yeah, we can't get enough. We stay all day, all night, living in paradise.
ढोका खोल्नुहोस् त साथी, म हाम्रो luxury देखाइदिउँ, तपाईँहरूलाई देखाइदिन्छु। ल ल टाढा टाढा यसरी खोल्ने हो हाम्रो ढोका।
Remember, you don't get it twice. The time of your life.
अँ हाम्रो चप्पलहरू पनि दामी छ क्या।
आजकल चोरको धेरै भएकोले यस्तो ठाउँ चाहिँ स्पेस
अँ यो अर्को एउटा, ओइ अँ
And this is
अर्को झुलवाला। वा luxury level, luxury level. यो के हो यो घरपेटी आमै? अघि त
गाह्रो पर्यो।
गाह्रो पऱ्यो।
लग्जरी।
यस्तै छ लग्जरी। अब यहाँभन्दा ठुलो लग्जरी चाहिँ केही होइन नि फेरि।
अब यति पाएको नै ठुलो कुरा हो।
अब यो भित्र चाहिँ फेरि के छ भन्दाखेरि खजना छ कि, सुन खोज्नुपर्छ। सुन चाहिँ यसरी खोज्न पाइन्छ। अब जुका, मेरो घरमा जुका। ल thank you साथी। ल उसको हातमा यहाँ त जुका पक्रिँदा पक्रिँदा साथीहरू त पुरै जुका त चक्लेट जस्तो मारिदिन्छ।
ओइ त्यहाँ यो मनसुनमा जुकाबाट चाहिँ
बस्नै पर्छ। या जुका ग्याङ। ल हाम्रो लग्जरी चाहिँ यस्तो हो कि, यस्तो छ कि अहिले चाहिँ यो हो लग्जरी, यो सुन हो। हाम्रो साथी सर हुनुहुन्छ।
sir welcome to our thank you for हाम्रो special Dawa सरले हामीलाई
Dawa sir, thank you so much sir.
पानी कति छिर्यो पालभित्र?
छैन सर, अहिले त दामी भएको छ।
कस्तो राम्रो छ हाम्रो।
Thank you sir, thank you so much. सरहरू सबैजनालाई thank you so much. सरहरू कति धेरै फ्रेन्डली हुनुहुन्छ क्या, दामी हुनुहुन्छ अहिलेको हाम्रो सरहरू, दामी।
ओइ डाँडा काँडाबाट अर्को साथी आयो।
ल हाम्रो अर्को आयो फेरि छिमेकी, छिमेकी होइन यहाँको रुम पार्टनर। के हो? ठिक छ।
100 दिनपछि भेट भयो।
पुतली ल्याउ ल्याउ ल्याउ, चाहियो
घरमा बास चाहियो।
बास चाहियो। उता फर्किनुहोस् त, के बनेर आउनुभयो तपाईँ? बटरफ्लाई, बटरफ्लाई, ओहो बटरफ्लाई त। अब चाहिँ हामी फ्रेस भएर माथि जान्छौँ। आजको टास्क सक्यो, लुगा धुनुपर्ने हुन्छ, सो लुगा धुन जाउँ।
हाम्रो छ खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
तिमीले नाचेको डिस्को मलाई गीत लै आउँदैन इङ्ग्लिसको।
आउँछौ हजार दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
तपाईँ नाचे नि हुने थियो, नाचे नि हुने थियो, मैलो लागे लै साबुनले धुने थियो। खोटाङ जिल्ला दिक्तेल बजार,
दिक्तेल बजार
सम्झनामा आउँछ हजार।
आजको झरीमा चाहिँ हाम्रो मासु भात छ, मासु भात, मासु भात, पासाङ मासु भात खाएर खुसी भएको। ल आउनु दाइ, हाम्रो मासु भात है, मासु भात। ल अब गाइज हामी मासु भात खाएको, नाचगान भयो, त्यसपछि मासु भातको सुरुवात।
ओ my God, मेरोमा त सबै लाइटै लाइट पर्दो रहेछ। हेर न साथीहरू, मेरो त यहाँ सब फेरि मासु।
दालै खाएको छैन यार, ओन्ली मासु लभर।
के गर्नु, मासुै खानु पाएको छैन यार। र एक दिन त छुट्याए।
थाहा छ मलाई सेन्टारा हो साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। I love you, Shantaram, Shantaram, Shantaram. हामी बग्ने खहरे खोला, यतिखेर मैच्याङ के गर्दै होला? पिँढीमा बसेर के के कुरा सोच्दै हो, कहिले हाँस्दै हो, कहिले रुँदै हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। असारे महिनामा पानी पऱ्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। बन्ती भए मैच्याङले रुँदै Good night, good night.
Wow, क्या दामी भयो, क्या मजा आयो, क्या मजा। एकचोटि देख्यौ र माया यो मेरो, लुकाई लुक्दैन भावना मनको।
बतास उडाइलग्यो संसार।
गाइज, आजको हाम्रो दिन पनि एकदम रमाइलो गरेर सकियो। सरहरूसँग रमाइलो गीत गायो, नाच्यो, हल्ला गर्यो। यहाँ आएर पनि हामीहरूले त यस्तो धेरै रमाइलो गरेको छ कि भेटेको त धेरै दिन भयो होइन सबैजनालाई। सबैजना यति धेरै फ्रेन्डली हुनुहुन्छ कि यति धेरै ट्यालेन्टेड। रमाइलो गर्दा गर्दै सबैजना यस्तो रमाइलो भयो, बवाल भयो, झकास भयो। अब चाहिँ सुत्न लागेको, सबजना आफ्नो घरमा आइसकेको, हामी पनि हाम्रो घरमा आइसकेको। So good night everyone and do not forget to subscribe.